दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ कथानक टेलिचलचित्र निष्ठाको अन्तिम भाग। स्वीकार गर्नुहोस्।
आँखाबाट आँसु हैन माया बग्दो रहेछ, आँखाबाट आँसु हैन माया बग्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ।
यो कथा कालसँग हार्नेहरूको हो। यो कथा कालको मुखबाट फुत्कनेहरूको हो। यो कथा देशको माटो त्याग्न खोज्नेहरूको हो। यो कथा धरतीको स्वर्गलाई छाडेर खाडीको प्रचण्ड गर्मीमा आफूलाई समाहित गराउन खोज्नेहरूको हो। यो कथा केही विकलाङ्ग, केही सबलाङ्ग, केही राष्ट्रभक्त अनि केही महत्वाकांक्षीहरूको हो। समग्रमा यो कथा एउटा परिवार र परिवेशको प्रतिनिधि सङ्कालो हो।
जेठोलाई आर्मीमा, माइलोलाई सशस्त्रमा र कान्छोलाई नेपाल प्रहरीमा अधिकृत बनाएर छोड्छु।
नेपाल बाजे सुरक्षाकर्मीका रूपमा धेरै वसन्त देशको रक्षा कवच बनी सेवानिवृत्त भएका यी पात्र अत्यन्तै मनकारी छन्।
अनि हेरौँ त कसले मेरो घरमा धावा बोल्दो रहेछ।
सेवाकालमा नेपाल बाजेले राष्ट्र सेवाका हातहरू हिमाल, पहाड, तराई सबै ठाउँमा पुर्याए। आफ्ना कुनै सन्तान नभएकोमा यिनलाई कहिल्यै दुःख लागेन। जन्म अरूले दिए पनि आफूले कर्म दिएका आफ्ना सन्तानलाई सुरक्षा निकायमा अधिकृत बनाउने यिनको रहर रहरै भयो, रहरै रह्यो। भुइँचालोले यिनलाई सदा सदाका लागि टिपेर लग्यो, चुडेर लग्यो।
कसैलाई केही पनि बुझाउनु पनि भएन।
नेपाल आमै अघिसम्म रातो सिन्दुरले धपक्क शिर बनाई रातै कपडामा सजिएकी यी नेपाल आमै अहिले विक्षिप्त छिन्।
सरेको घर चिताउनुहुन्थ्यो। पापी दैवले हामीबाट तपाईँलाई चुडेर लग्यो।
नेपाल बाजेले ल्याएका आफ्ना तीन छोराहरूलाई बुढेसकालका टेक्ने लौरो भन्ठानेका थिए यी दम्पतिले।
बुढेसकालको लौरो बन्नुहुन्थ्यो छोराहरूलाई,
तर विडम्बना, आज उनीहरूलाई नै सहारा दिनुपर्दा यिनको मन भक्कानिएको छ।
आज उल्टै उनीहरूलाई सहारा गर्नुहोस् त।
जसले मलाई सहारा दियो, पढायो लेखायो,
ठुले निष्ठाका यी पात्रले जिन्दगीमा धेरै गुमाए, थोरै पाए।
आमा बाबाहरूको कुनै पनि कमी हुन दिएन।
हिम पहिरोमा जन्म दिने आमा बाबु गुमाएका यिनले प्रकोपमा दृष्टि गुमाए।
ती हातहरू चलेको मैले हेर्न पनि पाइनँ। हे दैव, हरेर लैजान पनि तिमीले मेरै आँखा पायो।
पाए त पाए, कर्म दिने नेपाल बाजे जस्ता बाबु पाए, आमै जस्ता ममतामयी आमा। ठुलेलाई नेपाल बाजेले हिमाली भेगमा कार्यरत रहँदा आफूसँगै ल्याएका थिए।
लानु नै थियो भने यो मेरो एउटा हात लगेको भए हुन्थ्यो।
माइलो निष्ठाका यी पात्रलाई नेपाल बाजेले पहाडी भूभागबाट ल्याएका हुन्।
कमसेकम यो बैशाखीको सहारा त चाहिने थिएन।
तात्कालीन द्वन्द्वका कारण आफ्ना आमा बाबु गुमाएका यिनको आज एउटा खुट्टा छैन।
द्वन्द्वले आमा बुवा गुमाए, भूकम्पले खुट्टा।
सुरक्षा सेवामा असीमित इच्छा राख्ने यी तिनै दाजुभाइको सपना आज चकनाचुर भएको छ। भूकम्प गएको त्यो कालो दिनसँगै ढलेको छ।
माफ गर्नुहोला सर,
कथानक टेलिश्रृङ्खला निष्ठाको अर्को पाटोका महत्त्वपूर्ण पात्र हुन् विकल्प, जसको घर भूकम्पले ढालेको छ।
म हजुरको राष्ट्रभक्तिको तर आवेग वेदनाले मात्रै श्रीमतीको नाम छुपिँदैन।
उद्धारमा अहोरात्र परिचालित भई धेरैको ज्यान बचाएका यिनको मन यतिबेला भ्रान्त छ।
माने राष्ट्रको भन्छ।
विदेशिने सपनाले यिनको मन यतिबेला चञ्चल छ।
मलाई मेरो सन्तति, भविष्य, घाँस पास कपासको जीवन छ।
यिनको आँखा अगाडि अहिले धनको पोको भन्दा अरू केही छैन। त्यसैले राष्ट्र सेवाको त्यो अविरल यात्रालाई पूर्ण विराम लगाउने सोचमा देखिन्छन् श्रृङ्खलामा यी पात्र।
फलको आशा नगर, म जसो तसो नै तर त्यही घाँसले नै ढलेको मेरो घर।
समसामयिक घटनाक्रम अनि सन्देशमूलक श्रृङ्खला निष्ठामा नेपाल बाजेको महत्वाकांक्षा राष्ट्रभक्तिदेखि विकल्पको विदेश मोहसम्मका घटना विकासक्रम हामीले अघिल्ला संस्करणहरूमा हेरिसकेका छौँ।
जसरी भर्खरै तपाईँका आँखाका भिडमा आँसु आयो, बरु भन्नुहोस्, अच्छा, म पनि प्रशिक्षकको रूपमा कार्य यो।
नेपाल बाजेको घर पुगेपछि उनका सन्तानको राष्ट्रभक्ति देखेर विकल्पको विदेश मोह घट्दै गएको घटनाक्रम पनि हामीले हेऱ्यौँ। अब समय सँगसँगै परिवर्तन भएको विकल्पको सोचले उनलाई कस्तो फलिफाप हुन्छ त्यो हेर्नेछौँ।
सशस्त्र प्रहरी बलको छहारीमा रहेर राष्ट्रको स्वाभिमान जोगाउन रक्षा कवच बनेर देशको भूगोल छामिरहने कति ठुलो धोको थियो। तपाईँलाई थाहा छ, तपाईँहरूले त्यही भूगोल छामिरहनु भएको छ र हाम्रो चिनारी अडिएको छ। आफ्नो त भूगोल छाम्ने हातहरू पनि दैवले हरिहाले। तपाईँ कता सध्य रहेछन् देशको भूगोल छामिरहन सहित।
चुप लाग तिमीहरू। जति जति यस्तो कुरा गर्दै जान्छौ त्यति त्यति मलाई गाह्रो हुन्छ। तिमीहरूको बुवा नभए पनि म ज्याला ज्यामी गरेर म तिमीहरू सबैलाई पाल्छु।
दैवको न्याय पनि बुझि नसक्नु छ। जो यी बुढी आमाको बुढेसकालको टेक्ने लौरो थिए, सहारा दिन नपाउँदै भाँचिएका छन्। जसको हातै छैन उसलाई देशको भूगोल छाम्ने कत्रो रहर। म भने आफ्नो देशको भूगोल छाम्न छाडेर अर्काको देश जाने सोच गर्दैछु। मेरो यो निर्णय कतै गलत त होइन?
यिनीहरू यस्तै हुन् बाबु, पल्टनको मान्छे भेट्नै हुँदैन, मनको पोखिहाल्छन् बाबु यिनीहरू।
खै आमा, मनको बह हो कि मेरो गन्तव्य परिवर्तनको बुटी हो, केही सोच्नै सकिरहेको छैन। यदि एक दिन मेरो सोच परिवर्तन भयो, म तपाईँहरूलाई भेट्न अवश्य आउनेछु। अहिले म जान्छु है आमा। ल भाइहरू, अहिले म गएँ है त, राम्रोसँग बस्नुहोस्। हस् आमा, नमस्कार।
तपाईँहरूले त्यही भूगोल छामिरहनु भएको छ र हाम्रो चिनारी अडिएको छ।
राष्ट्र सेवा गर्ने मेरो ठुलो सपना हुँदै चकनाचुर भयो।
यी सब काम मेरो सट्टा पनि तपाईँ नै गरिदिनु सर।
तपाईँहरूले त्यही भूगोल छामिरहनु भएको छ र हाम्रो चिनारी अडिएको छ। तपाईँहरूले त्यही भूगोल छामिरहनु भएको छ र हाम्रो चिनारी अडिएको छ।
नेपाल बाजेको घरबाट आफ्नो घरतर्फ लाग्ने क्रममा विकल्पले ढुङ्गामा बसेर अतीत, वर्तमान र भविष्य कल्प कल्प कल्पिन थाल्छन् विकल्प। आखिर एउटा राष्ट्र सेवकको मन न हो, राष्ट्रलाई धोका दिन त कहाँ सक्थ्यो र? पाइला त्यसै रोकिन्छन्, अनायासै जताबाट आए त्यतै फर्किन्छन्, त्यतै फर्किन्छन्।
त्यसपछि मलाई कर्तव्यको आत्मबोध भयो। जुन सङ्गठनलाई म धोका दिने सोचमा थिएँ, त्यही सङ्गठनमा सेवा गर्न नपाएकोमा हर पल हर दिन रोइरहेका ती विकलाङ्ग शरीरहरूको विचारले मेरा बन्द भएका आँखाहरू खोलिदिए। बस आफ्नै सोचलाई आफैले माफ गर्न सकिनँ। अरूलाई माफ गर्न सजिलो हुने रहेछ सर। जब आफैले आफूलाई माफ गर्नुपर्छ नि, धेरै गाह्रो हुने रहेछ। अनि यो सोच र यो शरीरलाई दुःख दिएर प्रायश्चित गर्न यो दुःखको तालिम गर्न आएको।
दिनुहोस् दिनुहोस्, दुःख दिनुहोस्। यो शरीरलाई जति दुःख दिए पनि केही हुँदैन। तर एउटा कुरा थाहा छ, तपाईँको सपना पुरा हुने भएको छ नि। मुटु दह्रो बनाएर सुन्नुहोस्। अनि यो तालिम सकाएर अर्को तालिम गर्न तयार हुनुहोस्। तपाईँ संयुक्त राष्ट्रसङ्घीय मिसनका लागि छनौट हुनुभएको छ। मैले पत्र आफैले हेरेर आएको। विकल्प आफ्नो मस्तिष्कलाई तालिम केन्द्रित गर्दै विपद व्यवस्थापन तालिम गर्न थाल्छ। उत्कृष्ट पेशागत कौशल प्रदर्शन गर्दै प्रथम पनि हुन्छ। तालिम सकिए लगत्तै विकल्प संयुक्त राष्ट्रसङ्घीय मिसनमा सहभागी हुन अनुशिक्षण तालिममा सहभागी हुन्छ। अनुशिक्षण तालिमको समापन लगत्तै मिसन जानु अघि आफ्नो कार्यालय पुग्छ विकल्प।
समयभन्दा अगाडि र भाग्यभन्दा बढी पाइँदैन भनेको हो रहेछ। यसै ठाउँमा रगत पसिना बगाएको थिएँ। मैले झन्डै लत्याएर हिँडेको। आखिर सङ्गठनले न्याय त गर्ने रहेछ नि।
भाग्यमा भएपछि लडी लडी आउँछ भनेको हो रहेछ। रिसको झोकमा अस्ति जागिर छोडेको भए यसले यो सुविधा पाउँथ्यो? हेर, त्यहाँ अस्तिसम्म नुन खाएको कुखुरा जस्तो थियो, आज छाती फुलाएर आएको छ।
फिस्स पनि हाँस्दैनन् त यिनीहरू।
अर्काको प्रगतिमा जन्म दिने बाबु बाहेक अरू सबैले डाह गर्छन् भन्थे, हो कि क्या हो? आ होइन होला, मैले कसैको भाग खोसेको भए पो किन डाह गर्नु?
डाह लागेर हाँसेनन् बोलेनन् भन्ठानेको होला यसले। यसलाई के थाहा नयाँ गणपति साहब आएपछि क्वार्टर गार्डको ड्युटी कस्तो भएको छ भनेर। आँखाका गेडी पनि यताउता हल्लाउन पाइँदैन।
लौ लौ नहाँस, नबोल पनि, मलाई केही छैन, हिँडेँ म।
धत, पेन्सन पाकिगयो भनेर झन्डै अस्ति जागिर छोडेको। अब त ज्यान जाला छाड्दिनँ। छरे उम्रन्छ, रोपे फल्छ। पाक्नै आँटेको बालीलाई फेदीदेखि काट्यो भने कहाँ फल लाग्छ?
अब गएर के गर्ने हो?
अब विचार गरिहाल्यो जाने, नगए पनि के गर्ने, यहाँ बसेर पनि के गर्न सक्ने हो?
जान्छु भनेर चाहिँ कागज बोकिसकेपछि नजाने भन्ने कुरो बहाना गर्ने।
वरिष्ठ साहब गुड मर्निङ।
ओहो विकल्प भाइ, आऊ आऊ बस।
ल भाइ बधाई छ है, जे होस् मिसन परियो होइन त?
पर्न त परियो साहब, अर्काको देशमा गएर काम गर्नुपर्छ, सकिने हो कि नसकिने हो?
किन नसक्नु, सकिन्छ साहब, सबैले गरेको काम त हो नि।
खै साहब हेरौँ, अब सक्दो कोसिस गर्ने हो। अनि तपाईँहरू आज एकै ठाउँमा बेलाउनु भएको छ, के को भलाकुसारी हो? अघि खास खास खुसखुस पनि सुने मैले।
केही होइन भाइ, अहिले हामीलाई तिम्रै रोग लागेको छ। 6 गतेदेखिबाट पेन्सन भइहाल्यो, अब यहाँ बसेर केही फाइदा छैन। हामी त राजीनामा दिन आएको, राजीनामा दिने हो, लाग्ने हो विदेशतिर।
जाने र साहब निर्णय गरिसक्नु भएको हो?
जाने भाइ जाने, अब मिसन गइहाल्यो, यहाँ बसेर के नै पाउँछ र, अब बेलैमा विदेशी हो भाइ।
त्यही त, अहिले फ्याट्ट प्रमोसन निस्क्यो भने 2 वर्ष चाहिँ त्यत्तिकै जान्छ।
हुन त म पनि एकपटक विचलित भएको मान्छे, तपाईँहरूका अगाडि ठुलो कुरा गर्न त नहुने हो, तैपनि समयसँग मैले धेरै कुरा सिकेको भएर एउटा कुरा भन्न मन लाग्यो, मिल्छ भने भनौँ साहब? होस्, नभनौँ होला।
हे भाइ भन भन।
ए भाइ भन न भन,
राज्यले तपाईँहरूलाई पेन्सन नदिने भएको भए तपाईँहरूले यो सशस्त्र प्रहरी बलको जागिर छोड्नुहुन्थ्यो साहब?
कहाँ छाड्नु यत्रो दुःख गरेर खाएको जागिर।
त्यसो भए तपाईँहरूको यो निर्णय आफूलाई जन्म दिने आमाको दुध नसुकुन्जेल दुध चुसेर त्यही दुध सुकेपछि त्यही आमालाई लात हान्ने जस्तो कुरा भएन र साहब?
कसरी?
कसरी भनौँ साहब, सायद आज मैले यी सब कुरा गरिरहँदा तपाईँहरू भित्रै भित्रै हाँसिरहनु भएको होला। यो सिपाही बढी भयो, बाठो भयो भन्ठान्नु होला। मैले यी सब कुरा त सुबेदार मेजरलाई भनिसकेको छु, आज म तपाईँहरूलाई पनि भन्छु। त्यसपछि मैले आफ्नो निर्णय परिवर्तन गरेँ साहब। ती विकलाङ्ग शरीरले मेरा बन्द भएका आँखाहरू खोलिदिए। कता कता बेला बेलामा हामी स्वार्थी बनिने रहेछौँ। एकचोटि सोच्नुहोस् त, तपाईँ हामीलाई राज्यले कति लगानी गरेको छ। हिजोसम्म राज्यले दिएको त्यही रासन, त्यही तलबमा रमायौँ। जब पेन्सन पाक्यो, तपाईँहरूलाई मात्र होइन, यहाँ धेरैलाई राज्यले दिएको ती नै सुविधा कम लाग्न थालेको छ। म त भन्छु, ठुलो भाग खाने र धनको पोको थुपार्ने सपना नदेख्नु नै जाति। केही दिन अघि मात्रै हाम्रो एउटा छिमेकी मुलुकमा त्यत्रो घटना भयो। त्यहाँ मृत्यु हुनेहरू तपाईँ हामी जस्तै जागिर छोडेर काम गर्न गएका नेपाली दाजुभाइहरू थिए। त्यहाँबाट पनि हामीले केही सिक्नुपर्छ साहब। म त भन्छु तपाईँहरू राजीनामा नदिनुहोस्। आफ्ना पौरखी पाखुरालाई विदेशी भूमिको दलदलमा नफसाउनुहोस् साहब, बिन्ती छ, नफसाउनुहोस्।
कुरा त मनासिबै हो, त्यो हाम्रो मात्रै जिम्मेवारी हो र? राज्यले त तैँले धेरै दुःख गरिस्, पेन्सन खा भनिसक्यो, होइन त साहब?
सेवामा रहँदा होस् या नरहँदा होस्, नागरिकले हामीमाथि ठुलो अपेक्षा गरेका हुँदो रहेछन् साहब। त्यसैले रिटायरपछि पनि यसले हाम्रो सुरक्षामा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर कर तिरी तिरी पेन्सन दिलाएका रहेछन्। उनीहरूको पसिनाको कमाइ खाएर विदेशीको पाउ मोल्न जान अब चाहिँ मेरो स्वाभिमानले दिँदैन साहब। सानो दर्जा धेरै बोलेँ, माफ गर्नुहोला।
गर्नु छ यही गर्नु छ काम कति कति, बनाऊ यो देश, यो प्यारो देश, जन्मेको देश यो।
साहबहरू
सर जानु सर।
जानु। खै तपाईँहरूको राजीनामा पत्र दिनुहोस्, म पेस गरिदिन्छु। वरिष्ठ साहब खै ल्याउनुहोस्।
सर राजीनामा त उहाँहरूले दिन लाउनु भएको सर, यो त हिजोको ड्युटी लिस्ट हो सर।
ए हो, ल त्यसो भए तपाईँहरूको दिनुहोस् त।
सर यो त अस्तिको ड्युटी लिस्ट हो सर, उसले दिने हो कि सर?
सर यो त एक महिना अगाडिको ड्युटी लिस्ट छ।
हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हृदयमा इमान्दारी, काँधमा जिम्मेवारी, फौजी छोरा छोरीलाई कहाँ लाग्ला कर्तव्यको भारी।
गर्नु छ यही गर्नु छ काम कति कति, बनाऊ यो देश, यो प्यारो।